पाठेघरको मुखको क्यान्सर विरुद्ध लगाउन लागि एच.पि.भी. खोप अभियानका बारेमा बाँके स्थित खोप समन्वय समितिका पदाधिकारी र सञ्चारकर्मीसँग अन्तर्क्रिया तथा अभिमुखीकरण गरिएको छ। स्वास्थ्य कार्यालय बाँकेको आयोजनामा सोमबार अभिमुखीकरण गरिएको हो। यही माघ 22 गते मंगलबार देशभर एच.पि.भी. खोप अभियान सञ्चालन गरिँदैछ। सरकारले अभियान अन्तर्गत देशभर सामुदायिक र संस्थागत विद्यालयको कक्षा 6 देखि 10 सम्म पढ्ने र विद्यालय बाहिर रहेका 10 देखि 14 वर्ष उमेर समूहका किशोरी तथा बाल बालिकालाई खोप लगाउने तयार गरेको छ। सरकारले यस अभियान अन्तर्गत देशभर सामुदायिक र संस्थागत विद्यालयको कक्षा 6 देखि 10 सम्म पढ्ने र विद्यालय बाहिर रहेका 10 देखि 14 वर्ष उमेर समूहका किशोरी तथा बालिकालाई खोप लगाउने तयार गरेको छ। स्वास्थ्य कार्यालय बाँकेका प्रमुख वरिष्ठ जनस्वास्थ्य अधिकृत अंगद बहादुर शाहीले एच.पि.भी. खोप अभियान सञ्चालन गर्नका लागि आवश्यक तयारी पूरा भएको जानकारी दिए। जिल्लाभर कुल 36,950 जना किशोरी तथा बालिकालाई खोप दिइनेछ। जिल्लामा रहेका 8वटा स्थानीय तहमध्ये 4वटामा पहिलो चरणमा र बाँकी 4वटा स्थानीय तहमा दोस्रो चरणमा खोप अभियान सञ्चालन हुने वरिष्ठ जनस्वास्थ्य अधिकृत शाहीले जानकारी दिए। स्वास्थ्य कार्यालय बाँकेका फोकल पर्सन नरेश श्रेष्ठका अनुसार माघ 22 गतेदेखि फागुन 1 गतेसम्म नेपालगञ्ज, कोहलपुर, खजुरा खोप अभियान सञ्चालन हुनेछ। यी 4वटा स्थानीय तहका 24,589 जना किशोरी तथा बालिकालाई उक्त खोप दिइनेछ। यस्तै माघ 30 गतेदेखि फागुन 6 गतेसम्म राप्ती सोनारी, बैजनाथ, डुडुवा र नरैनापुरका 12,361 जनालाई खोप दिने कार्यक्रम रहेको फोकल पर्सन श्रेष्ठले बताए। खोप अभियान सञ्चालनका लागि देशभर 293 वटा खोप केन्द्र स्थापना गरिएको कार्यालयले जनाएको छ। सो क्रममा भेरी अस्पतालका प्रमुख कन्सल्टेन्ट फिजिसियन डाक्टर राजन पाण्डेले यौन सम्पर्क हुनुभन्दा अगाडि खोप लगाउँदा बढी प्रभावकारी हुने भएकाले सरकारले कक्षा 6 देखि 10 सम्म अध्ययन गर्ने र विद्यालय बाहिर रहेका 10 देखि 14 वर्ष उमेर समूहका किशोरी तथा बालबालिकालाई खोप लगाउन लागेको बताए। विशेष गरी यौन सम्पर्कका माध्यमबाट भाइरस संक्रमणका कारण पाठेघरको मुखको क्यान्सर हुने सम्भावना रहेको उनले सुनाए।